हेलो, नमस्कार छ फेरि तपाईहरुलाई स्वागत छ यस च्यानलमा। अहिले चाहिँ म तपाईहरुलाई हवाईचोक इटरी 2 को हवाईचोकमा चाहिँ म अहिले छु। तपाईहरुले धेरैले चाहिँ हवाईचोक आसपासको जग्गाहरू बाटो चाहिँ 18 देखि 20 फिट भएकोमा हाल्नु भनेर भन्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको थियो। तर मैले यहाँ यो आसपासमा धेरै जग्गाहरू हेरेँ, तर पनि तपाईँको चोइस अनुसार भने जस्तो मैले जग्गाहरू पाउन सकिनँ। र हवाईचोकबाट थोरै पारी कल्याण चोक, जुन सिधाबाट जाँदाखेरि हामी कल्याण चोक पुग्छौँ। कल्याण चोकबाट चाहिँ आसपास भएको हुनाले म त्यताको जग्गाहरू 20 फिट बाटोको जग्गाहरू देखाउन गइरहेको छु तपाईँहरूलाई। आउनुहोस्, स्वागत छ। र चाहिँ यो हवाईचोक हो। हामी यता माथि जाँदा चाहिँ तरेर जान्छौँ भने हामी यता साइड जाँदा चाहिँ आपगाछी चोक जान्छौँ। र यो सिधा पारी जाँदाखेरि चाहिँ कल्याण चोक पुग्छौँ भने यता उँधो जाँदा चाहिँ हटिया लाग्ने ठाउँ यही हो। हवाईचोकमा चाहिँ यहाँ हटिया शुक्रबार र मङ्गलबार चाहिँ हटिया लाग्छ। यहाँबाट चाहिँ जाँदाखेरि चाहिँ हामी इटरी चोक, पशुपति चोक हुँदै किराँत चोक हुँदै सङ्गीत चोक पनि झर्छ र एउटा बाटो चाहिँ ठुलो बाटो 33 फुटको बाटो छ। अर्को बाटो चाहिँ संसारी चोक हुँदै आर्मी क्याम्पको साइडबाट झर्छ। हुन्छ, तपाईँहरू अन्तिमसम्म मेरो साथमा रहनुहोस्, भिडियो हेरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् भन्ने अनुरोध गर्दै अन्तिमसम्म भिडियो हेरिदिनु होला अनुरोध गर्दछु। ल, हवाईचोकको बजार लाग्ने ठाउँ चाहिँ यो हो। हवाईचोकको बजार चाहिँ यहाँ नै लाग्ने गर्छ। शुक्रबार र मङ्गलबार यहाँ हटिया लाग्छ। यता आसपासको सबैले चाहिँ अरू आसपासको चाहिँ सब्जी खाने बजार यही हो। र चाहिँ यहाँ बस्तीहरू हवाईचोकको देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी सिधा जाँदाखेरि चाहिँ पशुपति चोक हुँदै सङ्गीत चोकतिर झर्छौँ भने यताबाट हामी जस्ट दाहिने मोड्यौँ भने चाहिँ यो घरको जस्ट दाहिने साइड मोडिँदा चाहिँ हामी आर्मी क्याम्पको साइडमा संसारी चोक हुँदै आर्मी क्याम्पको मोडमा जान्छौँ। हुन्छ, यहाँको बस्तीहरू घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले देखाउन लागेको जग्गा चाहिँ यहीँबाट मोडिन्छ। यहाँबाट चाहिँ बाटो 20 फुटको बाटो बनेको छ। यहाँ बस्तीहरू घरहरू पनि बनिएको छ। यहाँको चलेको रेट चाहिँ धुरको 2ले चलेको छ, तर 29 धुरै लिने हुँदा चाहिँ कोही इच्छुक हुनुहुन्छ भने चाहिँ एकदम मिलाएर दिने रेट चाहिँ भन्नुभएको छ उहाँले। देखिएको छ पराल, तपाईँले देख्न सक्नुहुन्छ पराल, त्यो पराल भएकै हुन्छ। म यहाँ आइपुगेको छु। यो तपाईँले पिलर देख्नुहुन्छ बिजुलीको पोल, यहाँबाट चाहिँ जस्ट सुरु हुन्छ र चाहिँ मुख जग्गाको मुख यही हो। यो चाहिँ जम्मा 29 धुर छ। यो गाई बाँधेको तपाईँले देख्नुहुन्छ, त्यो पराल राखेको र कपडा सुकाएको जग्गा छ र परको आली र त्यो तल्लो आलीको डिल हुँदै चाहिँ यो जग्गा चाहिँ लगभग अगाडि चाहिँ दुईवटा घर अट्ने मुख छ। तपाईँहरूले लिनु चाहनुहुन्छ भने किता काट गरेर पनि दिने हो। र त्यसपछि डोलै लिन चाहनुहुन्छ भने चाहिँ यहाँको चलेको भाउभन्दा पनि एकदम सस्तो रेटमा दिने चाहिँ उहाँले 29 धुरै लिनेलाई चाहिँ भन्नुभएको छ जग्गा धनीले। र तपाईँ लिन इच्छुक हुनुहुन्छ भने 29 धुरै लिन इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। जग्गा यही हो, बाटो यही हो। यहाँ चाहिँ प्लटिङ धमाधम हुँदैछ र यहाँ चाहिँ बस्तीहरू र कल्याण चोक नजिकै, हवाई चोक नजिकैको सस्तो जग्गा र बाटो ठुलो भएको चाहिँ यहीँ छ। तर तपाईँहरूले छिटोभन्दा छिटो सम्पर्क राख्न सक्नुहुनेछ। जग्गा चाहिँ यही हो। तपाईँले मैले यताबाट देखाइदिएँ। यहाँ बस्तीहरू छ र माथि ठुलो बाटोमा चाहिँ मैले 40 फिटको बाटोको बनेको माथि घरहरू पनि देखिँदैछ। माथितिर तपाईँले हेर्न सक्नुहुन्छ। र चाहिँ 40 फिटको बाटो भएको बाटो चाहिँ त्यो पल्लो पिलरमा हो, नजिकै नै छ। र चाहिँ यो 29 धुरको टुक्रा हो। र एक दिन तपाईँहरू डोलै लिन चाहनुहुन्छ भने चाहिँ एकदम मिलाएर सस्तो रेटमा चाहिँ दिनुहुन्छ भने तपाईँहरू जो कट्ठा लिन चाहनुहुन्छ, कट्ठा लिन चाहनेलाई चाहिँ यो तोरी फुलेको तपाईँले देख्न सक्नुहुन्छ। यो तोरी फुलेको बाँसघारी ओरतिर चाहिँ यो तोरी फुलेको भागहरू छ, यो जग्गाहरू छ। यो चाहिँ कट्ठै बेच्ने कुरा गर्नुभएको छ। जम्मा जम्मी 7 कट्ठा छ। तपाईँले कट्ठा लिन चाहनुहुन्छ भने चाहिँ यो पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ पछि तपाईँहरूले व्यवसाय गर्छु भन्दा पनि भयो र पछि प्लटिङ गरेर किताकार गरेर बेच्छु भन्दा पनि भयो। र तपाईँ इच्छुकले चाहिँ सम्पर्क राख्नु होला तल दिएको नम्बरमा। धन्यवाद।